श्रृङ्गार यो जागलमक चम्क हे नौजवान हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायकको आसनमा रही हाम्रा भनाइलाई तटस्थ रूपमा र जहाजसहित केलाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल अनि उपस्थित सम्पूर्णमा म वर्षा नेउपानेको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2075 8 महिना 27 गतेका दिन सैना मैना जेसिसद्वारा आयोजित वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई निकै धन्य ठानेकी छु र म हृदयदेखि नै सैना मैना जेसिसलाई आभार प्रकट गर्न चाहन्छु। अब म ढिला नगरी आफ्नो विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु र आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ यस we shine, अर्थात् हो हामी चम्कन्छौँ। भाग्यले भन्दा पौरखले विश्व सामु चिनिएको वीर गोर्खालीको रगत मिसिएको हाम्रो देश नेपाल, जहाँ भाग्यको रेखाभन्दा पौरखको पसिना बढी अमूल्य हुन्छ, सुगन्धित अत्तर जस्तै बासनादार हुन्छ अनि मन मस्तिष्कमा ऊर्जाको वृक्षारोपण गरिन्छ। हो, ऊर्जै ऊर्जाले भरिएको हाम्रो देश नेपालमा काम गर्न सक्ने सक्षम हातहरू पर्याप्त छन् भन्ने उदाहरण हाम्रा अग्रजहरूबाट थाहा पाउन सकिन्छ। सभाध्यक्ष महोदय, हामी सीमाहरूले होइन सम्भावनाहरूले घेरिएका छौँ। वर्तमान परिप्रेक्ष्यमा सम्भावनाहरू चुनौतीले ढाकिएका होलान्, तथापि आशावादी दृष्टिबाट हेऱ्यौँ भने पनि हामी सम्भावनाका अनेक सङ्केतहरू भेट्न सक्छौँ। अहिले शिक्षाको प्रतिशत बढेको छ, विद्यार्थीमा भएको जिज्ञासुपन र अन्वेषणप्रतिको रुचि फस्टाउने प्रशस्त मौका छ। केही उदाहरण हेऱ्यौँ भने पनि हामी सम्भावनाहरूले घेरिएका छौँ। चाहे अस्ट्रेलियामा अनुसन्धान गरेर मुटु प्रत्यारोपण गर्ने हुन् या नासामा काम गरेर मङ्गल ग्रहमा यान पठाउने सक्रिय युवा लुजेन्द्र ओझा जस्ता पनि यही नेपाली माटोबाट उदाएका हुन्। खेलकुद, शिक्षा, साहित्य, सङ्गीत, विज्ञान हरेक क्षेत्रको लागि नेपालको माटो मलिलो छ अनि नेपाली विद्यार्थी ऊर्जाका खानी हुन् भन्ने पुष्टि हुन्छ। सभाध्यक्ष महोदय, बुटोलकै जुम्लिया दाजुभाइ लवकुशले बनाएको रोबोट वा सुर्खेतको विद्यार्थीले बनाएको ड्रोन, स्कुले उमेरमा किताब प्रकाशन गर्ने कैयौँ विद्यार्थी साहित्यकार, नाचेर गाएर स्टेज थर्काउने किशोर किशोरीहरू पनि उज्याला दिनका सङ्केत हुन्। यही ऊर्जाको खानीले गर्दा नै भन्न सकिन्छ हामी अवश्य पनि एक दिन आकाशमा चम्किने चम्किलो तारा जस्तै विश्व सामु चम्किनेछौँ। एउटा व्यक्तिले एक प्रयासले आफू साथसाथै देशको नाम त उच्च पारेको छ, तर यो विशाल विश्वमा कतै हराएको हाम्रो सानो देश नेपाललाई प्रकाशमा ल्याउनको लागि हामी सबै नेपाली एकजुट भई देशमै र देश नै समृद्ध हुने किसिमको कार्य गर्नु अत्यावश्यक हुन्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश र पर्यटकीय दृष्टिकोणबाट विविधताले भरिपूर्ण भएकोले यस क्षेत्रमा अग्रसर हुन निकै सहज हुन्छ। विश्वकै शीर्ष सगरमाथा, अन्य हिउँले ढाकिएको हिमाल, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान, प्राचीन ऋषिमुनिहरूले ध्यान गरेको अनेकन धरोहरहरू, शान्त अनि हिलो समृद्ध तालहरू, आखिर के छैन हाम्रो मुलुकमा? विश्व शान्तिमा विश्वमा जलस्रोतको दोस्रो धनी देश यही ऊर्जा उत्पादन गर्न सक्यो भने हाम्रो देश समृद्धिले झलमल्ल हुन्छ। तर विडम्बना सभाध्यक्ष महोदय, आज हामी सैना मैना जेसिसद्वारा आयोजित वक्तित्व कला प्रतियोगिताको हो हामी चम्कन्छौँ भन्ने विषयमा बोलिरहँदा तपाईँ र मेरा करिब 1500 साथीहरू आज पनि विदेश खाडी मुलुकमा आफ्नो पसिना बगाइरहेका छन्। नयौँ जवान युवाहरूलाई विदेश पठाएर औसतमा दिनको 3वटा लास भित्राइरहेछ नेपाल सरकार। जबसम्म ती विदेशीका युवाहरूले आफ्नो देशको माटोको डल्ला फोर्न सक्दैनन् तबसम्म हामी चम्कन सक्दैनौँ। जबसम्म काली गण्डकीमा बगिरहेको सुन पहिचान गर्न सक्दैनौँ तबसम्म हामी चम्कन सक्दैनौँ। जबसम्म तपाईँ र हाम्री आमाको कान बुझिरहन्छ तबसम्म हामी चम्कन सक्दैनौँ। जबसम्म शासन विधिको नभई व्यक्तिको हुन्छ तबसम्म हामी चम्कन सक्दैनौँ। सभाध्यक्ष महोदय, अब हामीले यस्तो वातावरण सिर्जना गर्नुपर्छ। खोलामा पानी होइन 83,000 मेगावाट बिजुली उत्पादन गर्न सकौँ, हिमालमा जडीबुटी मात्र होइन पर्यटक देख्न सकौँ, हिमालको जडीबुटी, पहाडको फलफुल, तराईको तरकारीलाई विश्वको विभिन्न क्षेत्रमा अवतरण गराउन सक्यौँ भने पक्कै पनि हाम्रो देश समृद्धिले झलमल्ल हुन्छ। सभाध्यक्ष महोदय, अब हामीले इतिहास रट्ने होइन इतिहास रच्ने बेला आएको छ, बाँस होइन बाँसुरी बन्ने बेला आएको छ, पत्थर होइन प्रतिमा बन्ने बेला आएको छ, इतिहासको मूल धारणा अनुसार इतिहासको रचना गर्नुपर्ने बेला आएको छ। अनि अन्त्यमा भन्नुपर्दा हामी चम्कने र विश्व चम्काउने बेला आएको छ भन्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
नरौ नेपाली आमा अब, नरौ नेपाली आमा अब, आँसुका धारा बगाएर, नरौ नेपाली आमा अब, आँसुका धारा बगाएर, चम्किनेछौ हामी तिम्रै लागि तन मन लगाएर, चम्किनेछौ हामी तिम्रै लागि तन मन लगाएर। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा गरिमामय आसनमा बस्नुभएका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख हो, यस्तै देशको दुःखद समाचार सुनेर मेरो मात्र होइन हामी सबैको दैनिकी सुरु हुने गर्छ अनि मेरो मात्र होइन लाखौँ लाख नेपाली जनताको मन भकालिने गर्दछ। सभाध्यक्ष महोदय, म कुरा गर्दैछु हाम्रो देशको। हाम्रो देश जुन आज कछुवाको गतिमा विकासको मार्गमा पाइला चाल्दैछ, थाहा छ महोदय, यो देशमा अझै पनि कैयौँ त्यस्ता विकट ठाउँहरू रहेका छन् जहाँ नेपालीहरू एक ढेका नुनका लागि पुरै दिन हिँड्नुपर्छ। गाउँका ती स्वास्थ्य चौकीमा चिकित्सकको अभावले गर्दा पियनले नै औषधि बाँडेको खबर सुन्नुपर्छ अनि बिजुलीको पहुँच नभएकाले अझै पनि कैयौँ गाउँहरू अन्धकारमै छन्। महोदय, त्यति मात्र होइन, आज देशको शिक्षा होस् या त स्वास्थ्य, खेलकुद होस् या त कृषि, हरेक क्षेत्रमा विकास गर्नका लागि सक्षम व्यक्तिको खडेरी परिरहेको छ र भोलि देशको यही खाँचो पुरा गरेर हामी चम्किनेछौँ। आजका हामी कलिला बालबालिका भोलि नेपाल हाँक्ने कर्णधार भएर चम्कनेछौँ। सभाध्यक्ष महोदय, सर्वप्रथम त हामी चम्किन्छौँ भन्नाले हामीले आफ्नो सफलतालाई प्राप्त गरेर सबैको हितका लागि काम गर्नेछौँ अनि यो देशलाई अघि बढाउनेछौँ। उपस्थित महानुभावहरू, हामी सबैलाई अवगत नै छ, तारा त्यसै चम्कदैन हजुर, तारा त्यसै चम्कदैन हजुर, घामको उज्यालो नगएसम्म हामी त्यसै चम्कदैनौँ, देशका लागि केही नगरेसम्म हामी त्यसै चम्कदैनौँ, देशका लागि केही नगरेसम्म। हो, आफ्नो नाम उच्च स्थानमा राख्नका लागि अनि आफू चम्किनका लागि हामी राम्रो कार्यतर्फ लम्किनै पर्छ। हामी मानव सेवा अनि देश हित जस्ता कार्यमा अवश्य नै लम्किनुपर्छ। आजका हामी कलिला बालबालिका भोलि देशका विभिन्न क्षेत्रहरूबाट चम्कनेछौँ। सभाध्यक्ष महोदय, हामीले देशलाई विकास गर्नका लागि हामी यस्तो सुन्दर नेपाल निर्माण गर्नेछौँ जहाँ हरेक नेपालीको ओठमा मुस्कान हुनेछ अनि नेपालबाट गरिबी, अशिक्षा, बेरोजगारी र भोकमरी जस्ता समस्या टाढै भाग्नेछन्। सभाध्यक्ष महोदय, त्यसका लागि अब हामी सम्पूर्ण विद्यार्थीले मको भावना नराखी हामीको भावना राखेर एक आपसमा साथ अनि सहयोग दिँदै अघि बढ्नेछौँ। महोदय, हामीले पुष्पा बसन्तलाई चिनेकै छौँ, उनी पनि सुकार्य गरेर नै चम्केका थिए। फ्लोरेन्स नाइटिङ्गेल अनि महात्मा गान्धी जस्ता महान व्यक्ति पनि त सुकार्य गरेर नै चम्केका थिए नि। नेपालमा हेर्ने हो भने आज डाक्टर गोविन्द केसी, उपेन्द्र देवकोटा अनि कुमुद धिताल जस्ता युवकहरू सेवा गरेर नै चम्केका छन्। त्यसैले अब हामी चम्किनेछौँ एउटा यस्तो चिकित्सक बनेर जो सहरमुखी होइन, गाउँका ती दुर्गम भागमा गएर सेवा गर्नेछौँ। अनि जसरी महाकविले भनेका छन् नि, हातको मैला सुनको थैला के गर्नु धनले, हो यही भावनालाई आत्मसात गरेर हामी सहरका महँगा नोटहरू होइन गाउँलेहरूको माया कमाउनेछौँ। हामी चम्किनेछौँ धुर्मुस अनि सुन्तली जस्तो मानवता भएको मानवीय मन भएर, जसले मै खाउँ मै लाउँ मै बाँचौँ मै रमाउँ अरू सबै मरुन् दुर्बलहरू भन्ने स्वार्थपूर्ण भावनालाई त्यागेर परोपकार पुण्याय भन्ने राम्रो भावनालाई अँगालेर अघि बढेका छन्। अनि परेको खण्डमा अशक्त व्यक्तिलाई मात्र होइन सबल व्यक्तिलाई पनि सहयोग गर्नेछौँ अनि सहरमा महल निर्माण गर्नुभन्दा पहिला गाउँको झुपडीमा बत्ती बाल्नेछौँ। सभाध्यक्ष महोदय, यसरी देशका विभिन्न क्षेत्रमा लागेर आजका हामी सम्पूर्ण विद्यार्थीहरू चम्किनेछौँ। हामी चम्किनेछौँ एउटा यस्तो शिक्षक बनेर जसले विद्यार्थीलाई मानवता अनि नैतिकताको पाठ सिकाउनेछन् अनि विद्यार्थीलाई तथ्याङ्क मात्र भएर वास्तविक जीवन जिउन सिकाउनेछन्। हामी चम्किनेछौँ एउटा सक्षम दृष्टिकोण भएको राजनीतिक नेतृत्व भएर जो जिल्ला गाडीमा होइन हजुर, बरु पैदल हिँड्नेछौँ तर पाखुरीले भ्याएसम्म नेपाली जनताको हितका लागि काम गर्नेछौँ। हो महोदय, आज देशमा एउटा क्षेत्र मात्र नभएर थुप्रै क्षेत्रहरू रहेका छन् जहाँ आज हामी सम्पूर्ण विद्यार्थीहरू चम्कन सक्छौँ। हामी जसरी कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ हामी सम्पूर्णको आफ्नो छुट्टै रुचि छ, आफ्नो छुट्टै लक्ष्य छ, तर पनि हामी सबैको एउटा मात्र साझा लक्ष्य छ, त्यो हो सबैले चाहेको अनि सबैले सोचेको सुन्दर नेपाल निर्माण गर्ने। त्यसैले अब हामी अघि बढ्नेछौँ, नेपालका लागि काम गरेर हामी चम्किनेछौँ नेपाली आमाको आँखाका लागि। त्यसैले अब कलिलै छौँ आज हामी, कलिलै छौँ आज हामी, भोलि देश हाँक्नेछौँ, कलिलै छौँ आज हामी, भोलि देश हाँक्नेछौँ। सर्वप्रथम आफू चम्की नेपाललाई चम्काउनेछौँ, सर्वप्रथम आफू चम्की नेपाललाई चम्काउनेछौँ। यति भन्दै म मेरा भनाइहरूमा बिट मार्दै ओझेलमा पर्न चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय देश।
धेरै पढी धेरै लेखी चम्कनु छ हामी पनि, धेरै पढी धेरै लेखी चम्कनु छ हामी पनि। कर्म गर्नु ध्यान गर्नु मस्तिष्कलाई अघि सारी, कर्म गर्नु ध्यान गर्नु मस्तिष्कलाई अघि सारी। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिगणहरू, आदरणीय निर्णायक मण्डल, गुरुवर्गहरू र मेरो कलालाई सुन्दै ताली बजाउँदै हौसला दिन बस्नुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा म सन्दना खनाल कक्षा 9 मा अध्ययनरत छात्रको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। This is the speaker of the year 2018 आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा हो हामी चम्कन्छौँ भन्ने शीर्षकमा आफ्ना मनमा लागेका केही विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, चम्किन्छौँ चम्किन्छौँ हामी एक आस उमङ्ग सास लिएर, हो त्यही बाटोबाट हिँड्छौँ, हो त्यही बाटोबाट हिँड्छौँ जहाँ गौतम बुद्ध हिँडे। अघि बढ्ने प्रण गर्छौँ बिल गेट्स जस्तै भनेर, अघि बढ्ने प्रण गर्छौँ बिल गेट्स जस्तै भनेर।
सर्वप्रथम त महोदय, म सानो छँदा मेरो बुबा आमाले भन्ने गर्नुहुन्थ्यो, नानी तिमी भविष्यमा गएर चम्कनुपर्छ है। तर अचम्मको कुरा के थियो भने महोदय, मलाई चम्कनुको अर्थ नै थाहा थिएन। मैले सधैँ सोच्ने गर्थेँ हामी कसरी चम्कने, त्यो हामी कसरी चम्कने सोच्दा सोच्दै मेरा उपस्थित मित्रहरू किन किन मेरो मनमा सधैँ हो म चम्कन्छु, म ठुलो मान्छे बनेर देखाउँछु भन्ने शब्द आएर मलाई सधैँ चम्कन आगमन गर्दै सताइरहन्थ्यो। अनि एक बिहान म गौतम बुद्ध जस्तै ध्यानमा बसेँ अनि मेरो मनमा आयो कि हामी चम्कनको लागि सर्वप्रथम त म एक्लो व्यक्ति म चम्कनु पर्दो रहेछ। चम्कनुको अर्थ एकदमै विशाल रहेछ। आफ्नो मन र मस्तिष्क र सारा जनताहरूको लागि एउटा छुट्टै पहिचान दिने कार्यलाई नै चम्कनु भनिँदो रहेछ। जसरी श्रृङ्खला खतिवडाले आफ्नो देशको नाम राख्न प्रतिस्पर्धा गर्न आफ्नो हौसला उत्पादन गरिन्, त्यही अदम्य प्रयासलाई नै चम्कनु भनिँदो रहेछ। असल कार्य गरेर ठुलो मान्छे बन्नु नै चम्कनु भनिँदो रहेछ। सभाध्यक्ष महोदय, हो हामी ठुलो मान्छे बनेर देखाउनेछौँ, हो हामी असल मान्छे बनेर देखाउनेछौँ। चाहे उपेन्द्र देवकोटा जस्तै असल डाक्टर बनेर होस् या झमक कुमारी जस्तै साहसी बनेर होस्, तर हामी चम्केर देखाउनेछौँ। जसरी जेसिका कसको जन्मदै हात थिएन, तर पनि उनले आफ्नो खुट्टाको प्रयोग गरेर संसारकै सबैभन्दा पहिलो पाइलट बन्न सफल भएकी थिइन्। आँखा नदेख्ने सगरमाथा चढ्न सक्छन्, हात नभएकाले हवाईजहाज चलाउन सक्छन् भने हामी शारीरिक र मानसिक क्षेत्रमा उत्कृष्ट व्यक्ति अगाडि बढ्न सक्दैनौँ त, चम्कन सक्दैनौँ त? म प्रश्न राख्न चाहन्छु महोदय, अवश्य पनि सक्छौँ। यसरी जेसिका कसको उदाहरण लिँदै नील आर्मस्ट्रङ जस्तै अन्तरिक्षमा पुगे, हो हामी चम्कन्छौँ। सभाध्यक्ष महोदय, हामी हाम्रो देशको एक नागरिक हुनाको नाताले गर्दा अनुराधा कोइराला जस्तै समाजसेवी, लक्ष्मी प्रसाद देवकोटा जस्तै महाकवि अनि फ्लोरेन्स नाइटिङ्गेल जस्तै साहसी बनेर हो हामी चम्कन्छौँ। हामी नेपाली, नेपाल आमाको सन्तति, झुक्दैन झुक्दैन शिर कसै गरी भनी सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपालीको गान गर्दै सगरमाथा चढी सगरमाथाको चुचुरोमा गर्वको साथ नेपालको झन्डा गाड्दै हो हामी चम्कन्छौँ। हाम्रो देशको ऐतिहासिक राजनीतिक कलङ्कहरूलाई हातको मैला जस्तै धुँदै, कर्णाली नदीको चिसो पानी छुँदै, मेचीको बेग्ला हेर्दै, पशुपतिको दर्शन गर्दै अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको अवलोकन गर्दै नौरङ्गी डाँफी जस्तै नाची सारा जनताहरूमा अनेकतामा एकताको भाव फैलाई हो हामी चम्कन्छौँ। सभाध्यक्ष महोदय, हिजो राति सपनामा मैले 90 वर्षकी बुढी आमा, खुट्टा नभएको बुढी आमा घिस्रिँदै घिस्रिँदै त्यो पल्टेको झन्डालाई उठाएर एउटा युवाको हातमा समर्पण गरेको देखेकी थिएँ। हो, त्यही सपनाले गर्दा ममा एउटा जोस आएको छ, ममा जागर आएको छ। त्यसैले हजुर सामु म बोल्न सक्ने भएकी छु। हो, सारा जनताहरू पनि यही सपनामा समर्पित रहेर, यही सपनामा केन्द्रित रहेर म चम्कन्छु, मैले आफ्नो बलिदान दिन्छु, म योगदान दिन्छु भनेर विभिन्न क्षेत्रमा अघि बढ्नु पर्दछ, तब मात्र हामी चम्कन सक्छौँ। यसरी हामी सबैले अल्बर्ट आइन्स्टाइन जस्तै अनि अमेरिका र अस्ट्रेलियामा भएका विद्यार्थी जस्तै अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि चम्कन सक्छौँ। त्यसैले म अन्त्यमा भन्न चाहन्छु कि नरुनु हाम्री नेपाली आमा, नरुनु हाम्री नेपाली आमा, हामीहरू दीपमा लम्कन्छौँ। नरुनु हाम्री नेपाली आमा, हामीहरू शान्तिको दीपमा लम्कन्छौँ। श्रम गरी हामी सबै क्षमा कुमारी जस्तै चम्कन्छौँ। श्रम गरी हामी सबै